फेरि बाटो बन्द,
बाटा कति मऱ्यो होइन
फेरि यता बाटो बन्द, पूर्तिघाट पुग्ने भन्दा अगाडि यहाँ पूर्तिघाट कति?
होइन, गाह्रो चिसो भयो कि बोरा बोरा कहाँ पुग्ने हो गुरु?
हामी त उता म्याग्दी।
गाह्रो छ।
हेलो तेरिका, गाडीभित्र आएर बस, आऊ गाडीभित्र बसेर आएर खाऊ आऊ।
बिजोग छैन।
कहाँ हिँडेको उहाँहरू?
माछा मान्छेहरूले काटेर
माछा मार्न कता जालो छैन त।
कुरेलो खानु बोल्यो अरे बुढाहरू गयो पनि कुरेलो खानु।
यो बाटो कति बेला खुल्ने हो?
उता नि बन्द अरे तपाईँ। अब
उता त टिम भेटिन्छ क्या, अरू गाडी छ क्या 6-7 वटा ढुसामा।
ढुसो पुग्न कहाँ सक्यो त नि? ढुसो भयो त ल ठिक छ त नि। ढुसो पुग्नै सकिन्न। ढुसो पुग्यो त उतातिर ल ठिकै छ
ढुसा नि उता पनि बाटो बन्द छ क्या, ढुसा पुग्न सकिन्न। कहाँ बन्द अरू?
ढुसो अनि यता बरलमाको भिर भने थाहा छ, माथिबाट झर्ने हो त्यो बन्द।
अँ खोल्ला नि, डोजर आयो गरेर खन्न त भन्थ्यो के अरे।
यो बाटो हिँड्न हुन्न क्या अब।
सबै गाडी आएन के, 8वटा गाडी आएको सबै, 8-10वटा गाडी हो।
कहाँ छोडिआएको त फेरि आफू
म अरूलाई अस्ति लोड गरेर, मैले हिजो लोड गरेँ, ढिला भयो मलाई। कहाँ तपाईँ लोड हो कि खाली हो?
लोड हो नि।
के लिएर आउनुभयो? खाद्यान्न
होइन सिमेन्ट हो।
हो र?
म त यहीँ पूर्तिघाट हो। गाडी यहीँ टेन्सन छैन, घरै आयो।
यो मान्छे हिँड्न त त्यस्तो दुःख रहेछ, मान्छे हिँड्न त यस्तो गाह्रो छ, गाडी कहिले खुल्ने अब? उनीहरूलाई दिनु पऱ्यो पैसा, अघि उठाएको भाडा उठाएको दिनु पऱ्यो, कसलाई दिनेहरू? लौनु नानी, लौ लौ, ए प्लास्टिक किन है, प्लास्टिक किन है ल।
बिजोग छ यिनीहरूको जिन्दगी।
यहाँ पहिरो त झर्दैन के र, ठिक छ।
यहाँ त्यस्तो यहाँ ठिक छ, यहाँ त त्यसमा डेन्जर छ झर्छ खोल्ना।
अनि यहाँ त सेफ छ यो खुल्ला यस्तोमा त। त्यो नानीलाई निमोनिया हुन्छ र नउडाएर प्लास्टिक त फुच्चीलाई काखमा बोकेर
यिनीहरूको जिन्दगी पनि यिनीहरूलाई केही हुन्न के फेरि केटाकेटी नै बिरामी
बानी पऱ्यो, बानी पऱ्यो है यिनीहरूलाई बिचरा। अब खै ड्राइभरलाई भेटाइन्छ।
कति टन छ नि।
17 टन हो यो, पानी परिरह। पुर्ते गाडी उहाँ पनि पुर्ते गाडीको सिमेन्ट लिएर आउनुभएको रहेछ उहाँ गुरुले। अब उहाँहरूलाई चाहिँ बिचरा अब बस्नु भएको थियो के अरे, सकेको। हिजो चाउचाउ बिस्कुट किनेको थिएँ मैले खान भनेर, त्यही दिएँ। हिजो एक्लै भएको भएर हिजो खाना खाइएन बिहान, त्यही भएर नि बिहान खाँदा भोक लागेको भएर किनेको चाउचाउ। अब अन्त फेरि किनौँला बिचरा, उहाँहरूलाई पनि भोकै बिचरा, त्यही भएर। यो बर्खाको बेलामा यो मान्छे पनि बिचरा माथि माथि चढ्दै हिँड्नुभयो, पहिरो झरेछ भनेर। ल गाह्रो छ हौ गाउँतिर। उसमा चाहिँ माल हेर्नु पर्यो भनेको, माल त चेक गर्नु पऱ्यो नि यसो, के कस्तो चेक गरेपछि त अब कति दिन लाग्ने हो, चेक त गर्नु पऱ्यो। ठुलो भएछ, चेक गर्नु पऱ्यो। यसो हेर्दा त ठिकै देखियो देख्न त, खिचे छैन, चेक चाहिँ गर्नुपर्छ, तर हेर्नु पऱ्यो एकछिन माथि गएर। ल ट्रकहरू छ नि त्यही। अब साथीहरू तिरपाल पनि चेक गरेर ठिक रहेछ। ल एक्लै हो के अरे त्यो बुवालाई बोलाएँ तिरपाल तान्न गएको बुवालाई तानिदिनुहोस् त भनेर तानेर भित्र छिरेर चेक गरियो, पाल ठिक रहेछ। अहिलेसम्म पानी पनि खासै बिगारेको छैन। अब चाहिँ हेरौँ, अब खुल्ने कति बेला थाहा छैन, लाग्ला आधी घन्टा एक घन्टा। किनेको सामान पनि अघि बाबुलाई दियो, आफूलाई भोक त ला ठिकै छ, अहिले आफूले खाम्ला आफूले। अघि मैले त्यो अघि चाउचाउ र अन्डा त खाएको थियो एकचोटि, त्यो पनि। अब अहिले चाहिँ तपाईँको बज्यो, कति बज्यो? बज्यो 11:45 भएछ। भोक लाग्ने बेला त भएको, हिजो साँझ पनि खाना नखाइयो, बिहान पनि खाना खाइएन, साँझ पनि खाना खाइएन। भोक लाग्ने बेला त भा हो, त्यही खाइयो, चाउचाउ बिस्कुट किनेर खानु पऱ्यो भनेर बिचरा त नानीको बिजोग बिचरा देखेर दिएँ, दिनु पनि पऱ्यो। तान्नु सक्ने त बिचरा कति खुसी भयो नि। अघि बिहान भाडा उठेको थियो, त्यहाँ भाडा उठेको पैसा चाहिँ दिएँ, अलिकति अलिकति छ, अहिले अलिक भेट्यो भने फेरि दिनु पर्ला। अब गइसक्यो नानीहरू त अघि गयो, उहाँहरू चाहिँ यता पारी घरतिरको रहेछ, माछा मार्न आउनुभएको रहेछ। नेचुरल ब्युटी त हो कि नेपाल, पहाडमा अझै तराईमा त खासै यस्तो त हुँदैन, पहाडमा चाहिँ नभएर यता फेरि ट्राई, त्यताबाट ऱ्याम भयो, अब यताबाट गराउनु थालेको। हल्का हल्का बारिस हो रहा है, पानी परिरह। ओहो आज टिमलाई भेटाउनु पाए हुन्थ्यो भन्ने हो, कसो हो कसो भयो खै। अब ऱ्याम बनाएर सकिसकेको छ, अब 15-20 मिनटमा हिँडिन्छ होला। अब यसरी लगभग लगभग कट्यो कट्यो धन्न कट्यो। यो चाहिँ कुर्तीघाट बजार देखिरहेको छ, छेकिन त सबै छेक्या। अब तलबाट बाटो साँघुरो भएर माथिबाट हालेको ठुलै छ बजार। अझै पनि हामी गुल्मी चाहिँ छौँ है, बागलुङ चाहिँ अझै लागेको छैनौँ। कुर्तीघाट पनि गुल्मी जिल्लामै पर्छ। बाटो खुल्यो भनेर आइयो, 1-1.5 किलोमिटर आएपछि फेरि कुर्तीघाट क्रस गरेपछि अगाडि यस्तो रहेछ है। बाटै डम्म माथि आएको छ क्या, मिसिन पनि आएन खै त। यहाँ त आज बास बसिन्छ कि हो, खमक्कै छ त यहाँ त यार। अँ यार बास बसला जस्तो छ त, मिसिन पनि आएन खोल्नलाई। खैरो बिहान 4:45 बजीतिर गएको अरे। धन्न काम गर्दा गर्दा पहिरो आएन, आउनु यता त। यो चाहिँ ठुलो स्क्याबरले खोल्यो भने लगभग लगभग तपाईँको आधी घन्टा पौने घन्टामा, 1 घन्टा 1.5 घन्टा, 1 घन्टा चाहिँ 1.5 घन्टा बिचमा खुल्छ। उताको जस्तै ऱ्याम गराउनु भयो भने है, आएर काम गऱ्यो भने यसरी ऱ्याम गराउनु भयो भने आधी घन्टा खोल्छ। म चाहिँ उता पारी चाहिँ जान्न, दाइ जानुभयो, म त गइनँ,
अझ भत्किँदैछ अझै।
लोट्यो भने। अब त आउला जस्तो छैन दाइ खासै,
आउँछ।
आउँछ?
उयो सिजनको रोग भएको, के अरे फायरको रोग भएकोहरू सबै आउँछ।
हँ
उयो फायरको रोग भएको छ नि दुईवटा, त्यो पनि आउँछ।
अँ अँ त्यो पनि आउँछ, त्यो दुइटा पनि आउँछ आउनु त।
बाल बाल बाँचेको हामी यहाँ।
हो?
कामको बेलामा आगो भए यो हामी
काम गर्दा आएको भए त डेन्जर हुन्थ्यो।
मर्थ्यौँ। अनि 6 बजीदेखि काम सुरु थियो हाम्रो। अनि के अरे ठ्याक्कै 4:45 बजे यो बाहिर आयो क्या, 4:45 बजे त्यस्तो भयो।
त्यो होटलको दाइ होइन र, अब जानु पऱ्यो नास्ता खान, भोक लाग्यो। के पाइन्छ त्यहाँ नास्ता?
नास्ता उहाँकै घरमा हो त्यहाँ।
चाउचाउ।
अनि चाउचाउ अन्डा। त्यही हो।
थत्तेरिका चाउचाउ अन्डा त अघि पनि राख्न बाटो बन्द हुन्छ, सूर्य बन्द हुन्छ, राख्न पनि खाएको चाउचाउ अन्डा यार। भात खान मन लाग्छ, शरीरले भात मागेछ, कति खाने चाउचाउ अन्डा यार। हजुर। अब आज यो तालले यतै बास होला जस्तो छ। अब क्याम्पबाट यता आउनु पनि अब बिचमा बाटो बन्द छ अरे, गाडी हिँड्ने छैन अरे, गाडी थुन्ने छ अरे। अब बास चाहिँ त्यही आज कन्फर्म हो। बेलुका त्यही दाइलाई खाना साना बनाउनु पठाउनु पऱ्यो, खानु पऱ्यो। अब अहिले खाना बनाइदिनुहोस् भन्नु पऱ्यो, के कुरिरहनु नि भोक लागेको बेलामा। यस्तै छ हजुर, बर्खामा नहिँडौँ, घर बस्नु ज्याउला नि हिँडौँ। अब यस्तो हुन्छ, कति लाग्ने थाहा छैन पुग्नलाई। अब पुगेको अब 2 दिन अगाडि, 3 दिन अगाडि, 2 दिन मभन्दा 2 दिन अगाडि लोड गरेको गाडी पनि अझै खाली भएन। त्यहाँदेखि पुग्ने ठाउँमा पहिले गएर अगाडि चाहिँ 5वटा गाडी यहाँ अगाडि हुनुहुन्छ, म यता। त्यस्तै हो।